नमस्ते छ्याजालो, आज चाहिँ हामी, म आफै आफ्नो परिचय दिनु पऱ्यो। हामी चाहिँ संखुवासभा तमु समाजको तर्फबाट आज हाम्रो आदरणीय व्यक्तित्व श्री एलपी शेर्पा अनि आमा लाक्पा किप्पा शेर्पाको घर यहाँ काठमाडौँमा चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 26 रानीबारी स्थित उहाँको आफ्नै निजी निवास घरमा हामी छौँ। र उहाँ हाम्रै चिचिला गाउँपालिका, हाम्रै भन्दा पनि मेरो चाहिँ आफ्नै बाबा, मितामा, आमा बाबा पर्नुहुन्छ। र उहाँहरू चिचिला गाउँपालिका वडा नम्बर 4 हुलुरु कप्तानी स्थायी बसोबास गर्नुभयो, अहिले काठमाडौँमा हुनुहुन्छ। र हामी काठमाडौँमा आइसके पछाडि चाहिँ हामी संखुवासभा तमु समाजको जति पनि सङ्खुवासभाली गुरुङहरू हुनुहुन्छ र उहाँहरूले एउटा समाज क्रिएट खडा गरेको छ र संखुवासभा तमु समाजको नामबाट। र संखुवासभा तमु समाजले चाहिँ आज हामी 24 वर्ष निरन्तर आजसम्म आइपुग्दाखेरि 24 वर्षको दौरानमा हामी अहिले समाज कन्टिन्यू रूपमा समाजकै सेवा गर्दै आफ्नै समुदायभित्र मात्रै हामी यो कामहरू गर्दै आइरहेको थियौँ। तर अहिले आएर 24 वर्षमा आउँदै गर्दा चाहिँ हामीले अलिकति समाजले पनि अलिकति बृहत् किसिमले अलिकति फरक तरिकाले हामीले समाजलाई अलिकति ठुलो बनाउनुपर्छ भन्ने हैसियतले अन्य गैर गुरुङहरूलाई पनि जोड्ने कार्यक्रम भइरहेको छ। र यसै सवालमा अहिले समाजले एउटा समाज घर बनाउनुपर्छ भन्ने अवधारणा ल्याएको छ। किनभने 24 वर्ष बितिसक्दा पनि हामी काठमाडौँमा रहने गुरुङहरूले एउटा समाज घर बनाउनु नसकेको नै थियो। त्यो कुरालाई अब हामीले अब सबैलाई त्यो जानकारी पनि छ, त्यो अहिले हामीले भनिरहनुभन्दा पनि यो जगजाहेर कुरा हो। र अहिले हाम्रो यो कार्य समितिले चाहिँ एउटा गर्नुपर्छ भन्ने अवधारणा लिएर आएको अवस्था छ। र त्यसै सवालमा चाहिँ हाम्रो निवर्तमान अध्यक्ष श्री बाबुराम गुरुङज्यूले चाहिँ हाम्रो भर्खरै हालसालै हामी गुरुङ समुदायको एउटा राष्ट्रिय पर्व लोसार कार्यक्रम चाहिँ हामीले धुम्बाराही स्थित कार्की पार्टी प्यालेसमा मनाउने कार्यक्रम थियो। र त्यस अवसरमा चाहिँ उहाँ हाम्रो निवर्तमान अध्यक्षज्यू बाबुराम गुरुङज्यूको छिमेकी पनि हुनुहुन्छ हाम्रो पापा आमा। र उहाँहरूलाई अब छिमेकी हैसियतले उहाँहरूले हाम्रो एउटा लोसार कार्यक्रममा निमन्त्रणा दिनुभयो र उहाँहरूले निमन्त्रणालाई स्वतः स्वीकार गरेर हामी कहाँ जोडिन आइपुग्नुभयो। र आइपुगे पश्चात हाम्रो कार्यक्रम हेरेर र कार्यक्रमको हरेक आफ्नै किसिमको फर्मेटहरू हुन्छ र हाम्रो कार्यक्रमको फर्मेट अनुसार हामीले समाजघरको अवधारणा अन्तर्गत हामीले हिसाब किताबहरू सुनाउने कार्यक्रम थियो। र सुनाउने कार्यक्रम हुँदै गर्दाखेरि र उहाँ एउटा समाजसेवी व्यक्तित्व हुनुहुन्छ हाम्रो पापा एलपी शेर्पाज्यू। र उहाँले अब धेरै डिकेडहरू चाहिँ समाजकै सेवामा उहाँले बिताइसक्नु भएको भएर उहाँले पनि एउटा सामाजिक सोच र चेतना भएको हैसियतले अब समाजले गरेको एक्टिभिटीहरू हामीले बताउँदै जाँदा चाहिँ उहाँलाई पनि टच लाग्यो अथवा मनमा छोयो र यो समाजले गर्नु खोजेको कुरा राम्रो छ एकदमै। अब हामी एउटा समुदाय अलग भए पनि हामी जिल्लावासी एक हौँ भन्ने एउटा विचार राखेर उहाँ पापा एलपी शेर्पाज्यूले चाहिँ रु 1,01,000 रुपियाँ चाहिँ हाम्रो संखुवासभा तमु समाज घर काठमाडौँमा बनाउनको लागि चाहिँ सहयोग गर्छु भनेर त्यति नै उहाँले प्रतिबद्धता जाहेर गरे। र उहाँहरूलाई अब एउटा खादा लगाएर सम्मान गरिदिनुको लागि चाहिँ मैले हाम्रो संस्थाको अध्यक्ष र यो आर्थिक समितिको चाहिँ कोषाध्यक्ष हुनुहुन्छ श्री दुर्गीमाया गुरुङज्यूलाई चाहिँ मैले अनुरोध गर्न चाहन्छु।
यस्तै कार्यक्रम यो घरमा।
अब आमा र पापालाई अब हामीले खादा लगाएर सम्मान गरिसकेका छौँ। र अब यसै बिचमा अब मैले अलिकति एउटा छुट्याएको छ, हाम्रो पापा मामा मात्रै नभएर आज हाम्रो चिचिला गाउँपालिकाको प्रमुखज्यू पनि हुनुहुन्थ्यो र उहाँको पनि आफ्नै निवास हो र उहाँलाई अब मैले समेट्नै पर्ने हुन्छ। र प्रमुखज्यू पनि अहिले कार्यव्यस्तताले गर्दा उहाँ मन्त्रालयतिर जानुभएको छ र उहाँकै घरमा हामी बाबा आमासँग छौँ भन्दै मैले बाबा र आमालाई अब यो नगद पहिले हाम्रो संयोजकज्यूको हातमा हस्तान्तरण गरिदिनुको लागि चाहिँ मैले अनुरोध गरेँ। त्यसपछि हाम्रो आदरणीय व्यक्तित्व, समाजसेवी व्यक्तित्व हुनुहुन्छ हाम्रो एलपी शेर्पाज्यू, उहाँले हाम्रो संयोजकज्यूलाई सहयोग रकम हस्तान्तरण गरिसक्नु भएको छ। अब हाम्रो सम्मान गर्ने क्रममा चाहिँ हामी आमालाई, लाक्पा किप्पा शेर्पाज्यूलाई चाहिँ यो दोसल्ला ओढाएर सम्मान गर्नुको लागि मैले हाम्रो संस्थाको अध्यक्षज्यू र यस अभियानको कोषाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब हाम्रो सम्मानको कार्यक्रममा हामी संस्थागत गर्नुपर्ने काम कर्तव्य हाम्रो यही हो र यही सिस्टम पनि हामीले गर्दै आइरहेका छौँ। र हाम्रो गुरुङ समुदायमा त मोस्ट प्रोभाब्ली अब हामीले भाङ्रा फेटालाई समेत समेट्नुपर्ने हुन्छ, तर उहाँ पापा र आमाको एउटा सामाजिक सोचको विचारले गर्दाखेरि उहाँहरूले यो नगर्नुहोस् भन्ने एउटा सुझाव पनि आएको भएर हामीले चाहिँ त्यो गरेनौँ। त्यसलाई चाहिँ पक्कै पनि हामीले अन्यथा नठानौँ।
तपाईँहरूको यो कार्यक्रम मलाई एकदम राम्रो लाग्यो, एकदम ठिक छ यो तपाईँहरूको कार्यक्रम। अस्ति हेर्दा नै मलाई एकदम चित्त बुझ्यो। यो चाहिँ समाज भन्ने कुराहरू त्यत्तिकै सजिलोसँगले समाज बन्दैन, तपाईँ हामी सबै खट्नुपर्छ, सबैको एउटा कन्ट्रिब्युसन हुनुपर्छ। त्यही भएर चाहिँ मैले चाहिँ तपाईँहरूको त्यो कार्यक्रम देखेर मलाई खुसी लागेर मैले चाहिँ मेरो थोरै सानो मेरो पनि एउटा तपाईँहरूसँग चाहिँ एउटा कन्ट्रिब्युट गर्ने मौका पाएँ।
हुन्छ बाबु, धन्यवाद। अब उहाँले एकदमै छोटो मिठो तरिकाले दिइसक्नुभयो र अब यसै सवालमा मैले हाम्रो संस्थाको तर्फबाट पनि हामी दुईजना जिम्मेवार व्यक्तित्वहरू हामीले हाम्रो साथमा हुनुहुन्छ र उहाँ हाम्रो समाजको अध्यक्ष पनि हुनुहुन्छ र हाम्रो आर्थिक समितिको कोषाध्यक्ष पनि हुनुहुन्छ। र म दिदीलाई एउटा कोषाध्यक्षको तर्फबाट दुई शब्द शुभकामना स्वरूप उहाँ एलपी शेर्पाज्यू र लाक्पा किपा शेर्पाज्यूलाई धन्यवाद दिनको लागि मैले अनुरोध गरेँ।
यस हाम्रो हजुरहरूले हजुरको दलानमा हामीलाई बोलाउनु भयो, एकदमै यहाँहरूलाई धन्यवाद है। हामी एकदम खुसी छौँ। तपाईँले एउटा सुनमै सुगन्ध थपिदिनु भयो हामीलाई। यो समाजको एउटा यो समाजसेवी जसले बुझ्छ, समाजको सेवा गर्नुहुन्छ, उहाँले नै बुझ्नुहुन्छ। जति त्यो कार्यक्रममा हजुर आइदिनु भयो, त्यसमा हामीले गरेको जस राम्रो नराम्रो कार्यक्रम जस्तो भए पनि हजुरलाई राम्रो सुझाव दिनुभयो। यसमा हामीलाई यो राम्रो काम गुरुङ समाजले गर्नुभएको रहेछ भनेर हजुरले जुन आज हामीलाई यो रकम दिनुभयो, एउटा मात्रै संखुवासभा समाजले एउटा घर आफ्नै जिल्लावासीले मात्रै बनाऊ भन्ने हेतुले हामीले यो कार्यक्रम सुरु गरेछ। यहाँहरूले एकदमै माया, आशीर्वाद, सहयोग गर्नुभएको छ। यहाँहरूलाई फेरि पनि धेरै धेरै शुभकामना, धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।
अब धन्यवाद। अब हाम्रो कार्यक्रम एकदमै अन्तिम अवस्थामा औपचारिक कार्यक्रम नै हो। त्यसले गर्दाखेरि हाम्रो कोषाध्यक्षज्यू र संस्थाको अध्यक्ष दिदीले धन्यवाद दिइसक्नु भएको छ र यो आर्थिक समितिको संयोजक र हाम्रो संस्थाको वरिष्ठ उपाध्यक्ष श्री सिआई नारायण कुमार गुरुङज्यूलाई पनि दुई शब्द धन्यवाद स्वरूप राखिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम त मैले यहाँ समय नगरेर पहिला यो ह्यान्डओभर गर्नुपर्ने मैले सोचेँ, गर्दा यहाँहरूलाई एउटा सानो धन्यवाद। आज म हाम्रो गैर तमुको जुन चाहिँ एलपी शेर्पा दाइको घरमा आज आउन पाएँ र यता लाक्पा किपा दिदीलाई पनि पहिला पहिला देखेको थिएँ, तर आज हाम्रो वास्तविक भन्नुपर्दा हामीले यो अभियान चाहिँ लास्ट यो गएको साल हाम्रो होइन, यो यही सालको 2081 वैशाख 8 गतेबाट हामीले सुरु गरेका थियौँ यो अभियानलाई। र जुन चाहिँ अभियानमा हामीले चाहिँ अब घर दैलो कार्यक्रममा चाहिँ हामीले असार 15बाट चाहिँ हामीले चिठी बाँड्ने कार्यक्रम भइरहेको थियो, तर हाम्रो एलपी दाई घरमा चिठी पनि ल्याएको थिएन। तर उहाँले हाम्रो सानो पिकनिकको नाता जाँदा पनि उहाँले आज हाम्रो गैर तमु जुन चाहिँ हाम्रो दाई हुनुहुन्छ, यहाँले हामीलाई जुन आर्थिक सहयोग गर्नुभयो, यहाँलाई मेरो तर्फबाट र हाम्रो टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आशा छ यहाँहरू अरूले पनि यसरी नै दिन सक्छन् होला गैर तमुहरूले भन्ने पनि विश्वास लिएको छु। हुन त हामीले यो विशुद्ध हाम्रो यो गुरुङहरूको बनाऊ भन्ने छ, तर उहाँले जो जसले दान दिए पनि हामी गैर तमुले हामीले विधानमा लेखिएको छ। आज मैले दाइलाई त्यो चिठी ल्याउन सकिनँ छ, तर जति कुराहरू यो भित्र लेखिएको छ दाइले भित्र गएर निहालेर हेर्नुहोला भन्दै आज हाम्रो यो कार्यक्रममा जुन हामीले 1,01,000 दिनुभयो, यहाँलाई आशा छ यहाँले अझै पनि थप्नुहुन्छ भविष्यमा भन्ने मलाई यो दाइको चाहिँ, किनभने एकदम मनसाय उहाँलाई कसरी चिन्छ भने उहाँलाई चाहिँ महाजन भनेर चिनिन्थ्यो पहिला नै थिएँ। र आज यहाँलाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहेँ। धन्यवाद, thank you.
धन्यवाद। अब हामी लगभग हाम्रो कार्यक्रम आज यस हाम्रो अग्रज आदरणीय समाजसेवी व्यक्ति श्री एलपी शेर्पाज्यूको घरको कार्यक्रमलाई चाहिँ हामी एन्ड गर्दैछौँ। र यसै हाम्रो युट्युब च्यानल सजिन 29 र माउन्टेन गोर्खा होइन दाइ, माउन्टेन गोर्खाको युट्युब च्यानलबाट हाम्रो देशव्यापी रूपमा सबै हाम्रो नेपालभन्दा बाहिर देश विदेशमा जहाँबाट पनि यो युट्युब च्यानल हेरेर बस्नुभएको हाम्रो तमु समुदायको अग्रज आदरणीय व्यक्तित्वहरू, सल्लाहकारज्यूहरू सबैलाई हामी यो जानकारी गराउन चाहन्छौँ कि हामी अहिले दोस्रो फेजमा अस्ति कार्यक्रम पछाडि हाम्रो बैठक भएको छ। बैठकमा हामीले 3 करोड 10 लाखको हिसाब किताब पनि हामी समितिमा अहिलेसम्म दाताहरूले बोलेको रकम हामीले जानकारी गराइसकेको छ। र यसै बिचमा हामीले लगभग 66,60,000 त्यो रकमलाई चाहिँ हाम्रो समितिको मार्फतबाट 6 महिने उसमा पनि फिक्स डिपोजिटमा पनि राख्ने कार्य त्यो निर्णय गरेर हामीले अगाडि बढाइसकेको छ, राखिसकेको छ। यो पनि जानकारी गराउन चाहन्छौँ। र अब हामी एवं रूपले आजबाट सुरु भएको यो घर दैलो कार्यक्रममा चाहिँ हामी एरिया वाइज गरेर हाम्रो सहसंयोजक श्री बाबुराम गुरुङज्यूले चाहिँ एउटा एरिया वाइजलाई वर्गीकरण गर्दै हुनुहुन्छ र कुन कुन एरियालाई कसरी कभरेज गरेर जाने भन्ने सवालमा उहाँलाई अलिकति बढी अनुभव भएको छ, यो एरियामा मान्छे बस्ने हाम्रो संखुवासभालीहरू छ भनेको आधारमा उहाँले एरिया वाइज छुट्याएर हामी एक दिन अगाडि एडभान्समा हामी हाम्रो सोसियल ग्रुप अनि हाम्रो आधिकारिक फेसबुक पेजबाट हामी जानकारी गराएर तपाईँहरूको घर दैलोमा हामी यो चिठी वितरण र पैसा रकम बोल्ने र बोलेको रकम हामी तपाईँहरूबाट कमसेकम 80% चाहिँ हामी अपेक्षा गरेका छौँ तपाईँहरूबाट। यो अस्तिको मिटिङबाट कमसेकम 80% सम्म चाहिँ तपाईँहरूले बोलेको रकम चाहिँ दिनुहुन्छ भन्ने हामीले जानकारी यसै युट्युब च्यानलको थ्रुबाट सबैलाई जानकारी गराउन चाहन्छु भन्दै सबैजनालाई धन्यवाद अनि नमस्ते, छ्याजालो। नमस्ते, छ्याजालो। आज चाहिँ हामी संखुवासभा तमु समाज काठमाडौँले चाहिँ एउटा समाजघर अभियान अन्तर्गत हाम्रो काठमाडौँमा एउटा समाजघर बनाउनुपर्छ भन्ने अवधारणा अनुसार हामीले पहिलो लट, दोस्रो लट, तेस्रो लट सबै हामी गर्दै आज चाहिँ हामी घर दैलो कार्यक्रममा अब चाहिँ रकम लिने र छुटपुटमा काहीँ कतै त्यस्तो भएको खण्डमा हामीले चिठी वितरण गर्ने कार्यक्रम पनि संयुक्त रूपमा राख्छौँ। र अब चाहिँ हामी एरिया वाइज कभरेज गरेर घर दैलो कार्यक्रममा पैसा माग्न, लिन र लेखाउनुको लागि हामी अगाडि बढ्दैछौँ। र आज पहिलो दिन चाहिँ हामी हाम्रो अग्रज आदरणीय व्यक्तित्व श्री बालकुमार गुरुङज्यू र आमा सीतामाया गुरुङज्यूको घर बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 9 होइन, 9 सुकेधारा स्थित निजी निवासमा हामी छौँ। र उहाँहरूले चाहिँ पहिलो स्टेजमा नै हामीलाई 50% नगद रकम हस्तान्तरण गरिसक्नु भएको थियो। र त्यही बेलामा हामीले चाहिँ उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम, एउटा संस्थागत सम्मान गर्नुपर्ने हुन्छ, त्यो सम्मान गर्ने कार्यक्रम गरिसकेको थियो। र आज बाँकी रिमाइनिङ पैसा त्यति बेला नै उहाँहरूले चाहिँ एउटा उहाँहरूको इच्छा चाहिँ कम्प्लिट गर्ने भन्ने नै थियो, तर पनि कारणवश त्यस्तै हो, व्यवहार बुवाको तलमाथि हुन पुग्यो र बुवाले ल होल्ड है केटा हो भने जस्तो गरेर आज चाहिँ उहाँहरूले हामीलाई कम्प्लिट गर्छु भनेर उहाँले नै निमन्त्रणा दिनुभए पश्चात आज हामी उहाँको घरमा आइपुगेका छौँ। र आज उहाँको घरमा आइपुग्दा चाहिँ उहाँले कम्प्लिटली आज उहाँले बोल्नुभएको रकम 5,55,225 रुपियाँलाई चाहिँ आज उहाँले बिट मार्दै हामीलाई यो बत्ती बालेर नगद सहयोग नगद चाहिँ हामीलाई हस्तान्तरण गर्नुभएको छ। यो चाहिँ एकदमै हाम्रो सुखद पक्ष हो र उहाँ चाहिँ एउटा हाम्रो विशेष व्यक्तित्व, आदरणीय व्यक्तित्व र हाम्रो शुभचिन्तक र हाम्रो सल्लाहकार र हाम्रो एउटा वाचडगको रूपमा, एउटा नेपाली इङ्ग्लिसमा एउटा शब्द चयन गर्ने हो भने वाचडगको रूपमा हामीले कसरी काम गर्छ, के गर्दैछ भन्ने कुरालाई चाहिँ उहाँले एकदमै निगरानी राखेर डे वानमा एउटा आजीवन सदस्यको अवधारणामा पनि उहाँको एउटा निर्णयले नै आज हामी आजीवन सदस्यको अवधारणामा पनि हामी आबद्ध छौँ। र आजीवन सदस्यमा पनि नम्बर 1, एक नम्बरमा उहाँ आफैले दिएर संस्थालाई यो एउटा अवधारणामा ल्याउनुपर्छ भनेर उहाँले एक नम्बरमा नै उहाँले आजीवन सदस्य बन्नु भएको छ। ती विविध कुराहरू छ। त्यसले गर्दा चाहिँ उहाँ हाम्रो विशेष सल्लाहकार पनि हुनुहुन्छ संखुवासभा तमु समाज काठमाडौँको लागि। र यो समाजघर अभियानको बारेमा पनि उहाँ हामीलाई भन्दा बढी उहाँले चिन्ता गरिराख्नु भएको मैले पाएको छु। किनभने यो काम गर्नुपर्छ, यो राम्रो काम हो, तर त्यति सजिलो छैन। तिमीहरूले कसरी गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरो हर स्टेपमा तिमीहरू एक्टिभ हुनुपर्छ, सक्रिय भएर अगाडि लाग्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले यो बिहाइन्ड the scene, यो क्यामेराभन्दा बाहिरको हाम्रो हरेक छलफलहरूमा उहाँले जहिले पनि सकारात्मक सल्लाह सुझाव एकदमै दिइराख्नु भएको छ। त्यसले गर्दाखेरि उहाँ चाहिँ हाम्रो एउटा अग्रज व्यक्तित्व हो र उहाँको घरमा चाहिँ आज हामी आइसकेका छौँ। र यसलाई अब धेरै मैले व्याख्या विश्लेषण नगरिकन हाम्रो संस्थाको पूर्व अध्यक्षज्यू बाबुराम गुरुङज्यू पनि हामीसँग सम्मिलित हुनुहुन्छ र त्यस्तै गरी हाम्रो संयोजकज्यू श्री सिआई नारायण कुमार गुरुङज्यू र संस्थाको अध्यक्ष र यस समाजघर अभियानको कोषाध्यक्ष श्री दुर्गमाया गुरुङज्यू पनि हुनुहुन्छ र लगायत हाम्रो मिडियाकर्मी सजिन घले दाई र हाम्रो नुवारेली घले दाई हुनुहुन्छ। उहाँहरूले सजिन 29 र माउन्टेन गोर्खा 14ले हामीलाई कभरेज गरिराख्नु भएको छ। उहाँहरूको बिहाफमा म हाम्रो संस्थाको अध्यक्ष दिदीले चाहिँ आज उहाँलाई हाम्रो गुरुङहरूको समुदायमा एउटा सम्बन्ध हुन्छ, जेठाजु बुहारी, यो छुवाछुत बार्ने चलन भएको हुँदाखेरि आज चाहिँ हामीले हाम्रो भूतपूर्व अध्यक्ष बाबुराम गुरुङज्यूलाई चाहिँ खादा लगाएर सम्मान गरिदिनु लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
विशेष गरेर मामाको सपना, अब तपाईँकै चेला हामी भाइ भतिज भान्जा भान्जी होइन।
ल धन्यवाद। अब हामीले एउटा जो इन्फर्मल कार्यक्रम हुन्छ र फर्मल कार्यक्रम नै हो हाम्रो भनेको भएर हामीले उहाँलाई सम्मान यहाँभन्दा बढी चाहिँ अब अस्ति नै गरिसकेको भएर हामीले खादा फेटा दोसल्ला पहिला गरिसकेको थियौँ र आज हामीले यो पुरै नगद लिँदै गर्दा चाहिँ हामी उहाँलाई फेटा र दोसल्ला चाहिँ गर्दैनौँ, किनभने दुईचोटि गर्दाखेरि अलिकति राम्रो देखिँदैन। त्यसले गर्दा आज हामीले उहाँहरूलाई एउटा खादा लगाएर सम्मान स्वरूप उहाँहरूलाई हामीले खादा लगाइदिइसकेको छ। र अब मैले ढिला नगरिकन हाम्रो वरिष्ठ आदरणीय सल्लाहकार र हाम्रो अग्रज बुवा र जहिले पनि हाम्रो संस्थालाई माया गर्नुहुने बुवा र आमाले यो नगद रकम चाहिँ उठाएर हाम्रो संयोजक आर्थिक समितिको संयोजक श्री सिआई नारायण कुमार गुरुङज्यू र कोषाध्यक्ष श्री दुर्गी माया गुरुङज्यूलाई हस्तान्तरण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँले उठेर उहाँले दिने बेला बुझ्दै हुनुहुन्छ एउटा हो।
लक्ष्मीले राम्रो ठाउँ पाउनु, यो समाजमा काम गर्ने दाजुभाइ दिदीबहिनी सङ्घ सबैले रोग इष्टमित्रहरूले विश्वास आयो हुने, मन सबै राम्रो भएर राम्रो ठाउँ पाउनु लक्ष्मीले भगवान्ले
सबैको यो पानी छर्केको चाहिँ उहाँहरूको दिमागलाई अझै राम्रो
शीतल बनाइदियो।
शीतल होस्,
लक्ष्मीले राम्रो ठाउँ पाउने हो, बस्ने हो, गर्ने हो।
ल हजुर बुवाले उठाएर ज्वाइँको हात र आमाले पनि, आमा पनि उठ्नु।
ल दुईजनाले ल दुईजनाले।
राम्रो गर्नु सफल होस्, त्यही कामना गर्दछु म।
त निरोगी हुने, सबैजना स्वस्थ हुने।
धन्यवाद, ल राखिदिनुहोस्।
बिस्तारै राख है, त्यो दिउँदा लट्छ फेरि भोलि भोलि त्यो लाने
धन्यवाद। अब बुवा र आमाले हामी हाम्रो आर्थिक समितिको संयोजकज्यूलाई र कोषाध्यक्षज्यूलाई सहयोग रकम चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ र यसै सवालमा मैले हाम्रो संयोजकज्यू र कोषाध्यक्षज्यूलाई एकछिन रोकेर बुवा श्री बालकुमार गुरुङज्यूलाई चाहिँ हाम्रो यो संस्थाप्रति मैले अघि नै विश्लेषण व्याख्या गरिसकेँ।
भयो भयो।
पहिलो स्टेजमा उहाँले यति दिनुभएको छ भने अनि भविष्यमा गर्दै भन्दै जाँदा नपुग थप त्यस्तो केही समस्या आयो भने पनि उहाँले पक्कै पनि यो कुरालाई नकार्नुहुन्न भन्ने मैले अपेक्षा राखेको छु। र उहाँले उहाँकै मुखारबिन्दुबाट, उहाँकै मुखबाट मैले जति विश्लेषण गर्नुभन्दा पनि उहाँकै मुखबाट केही दुई शब्द समाजलाई यति धेरै नगद तपाईँले हस्तान्तरण गर्दै हुनुहुन्छ र त्यसको बारेमा तपाईँले एउटा शुभकामनासहित र तपाईँले एउटा खबरदारीको लागि पनि दुई शब्द राखिदिनु लागि मैले बुवालाई अनुरोध गरेँ।
आजको कार्यक्रममा उपस्थित हुनुभएका साथीहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो सल्लाहले, मेरो चाहिँ हाम्रो घरको सल्लाहले, बुढाबुढीको सल्लाहले यो पैसा दिइहालौँ, किनभने यो हामीले दिइहाल्यो भने उनीहरूको आफन्त नजिक यसो सल्लाहकारहरू जस्तोले त दिएछन्, हामी पनि दिउँ हो भन्नेसम्म मान्छे जाग्छन् कि भन्ने हेतुले मैले यसरी गरेर चाहिँ दिएको हुँ। त्यसरी गर्दाखेरि सबै साथीभाइलाई म के अनुरोध गर्न चाहन्छु भने सबैले छिट्टै दिने अनि खबरदारी पनि गर्ने अनि सबैको बलको आवश्यक मैले ठानेको छु।
खबरदारी पनि गर्ने।
त्यसैले गर्दाखेरि सबैको सरसहयोग हुनेछ भन्ने म पूर्ण विश्वास गर्न चाहन्छु। धन्यवाद।
Thank you.
सबैजनालाई माया गर्ने, लक्ष्मीले राम्रो ठाउँ पाउने, इष्टमित्रहरूले खुवाखुसी दिने, यति हो मेरो भन्ने चाहिँ।
हजुर, ल धन्यवाद। आमाले पनि एउटा आशीर्वाद स्वरूप आमाले अब आशीर्वाद दिनुभएको छ हामीलाई। लक्ष्मीले राम्रो ठाउँ भन्दा पनि यो लक्ष्मी चाहिँ सही ठाउँमा सदुपयोग होस् भन्ने उहाँको सोच हो। अब के भन्छ, शब्द चयनमा फरक पर्न जान्छ, तर हामीले बुझ्नुपर्छ त्यसरी। र आमालाई पनि विशेष धन्यवाद दिँदै।
धन्यवाद सचिवज्यू। र आदरणीय दाजु दिदीको घरमा आज हामी हाम्रो अग्रज दाजुको घरमा चाहिँ आज हामीलाई एक थाल लक्ष्मी चाहिँ तिमीहरूले यो काम राम्रो गर भनेर सल्लाह सुझाव दिनुभएर चाहिँ आज हामीलाई कम्प्लिट दाजु र दिदीले आज हामीलाई यो समाजघरको लागि पैसा पुरा गरिदिनु भयो। उहाँलाई एकदमै धन्यवाद। र उहाँको सपना थियो एक नम्बरमा आजीवन सदस्य झुन्डाउनु भने आज दाजुको सपनालाई पुरा गर्दै हामी जानेछौँ। र अहिले आजीवन सदस्य मात्रै लगभग 200 जना पुग्न आँट्यो। त्यो एउटा सपना पुरा हुँदैछ। र हामीले जुन घर जग्गा अब एउटा संखुवासभा समाजले एउटा घर जग्गा लिनुपर्छ, बनाउनुपर्छ, जग्गा किन्नुपर्छ भन्ने अभियानमा पनि यत्रो हामीलाई जिम्मेवारी दिनुभएको छ। र हामी उहाँको सपना, उहाँहरूको सपना, सल्लाहकारज्यूहरूको सपना हामी पुरा गर्नेछौँ। हामी सम्पूर्ण सङ्खुवासभाले सबैजनाले यो भिडियो हेरेर अब हामी तपाईँहरूको घर घर आउनेछु र तपाईँहरूलाई सूचना पनि अगाडि नै दिनेछु। सबैले बुझिदिनु होला। सबै यो अगाडि चाहिँ छिटो गरेन भने हामी लक्ष्यमा पुग्न अलि ढिलो होला। यहाँहरू सम्पूर्णलाई फेरि पनि सबैजनाले यो भिडियो हेरेर पनि आज हाम्रो अग्रज सल्लाहकार दाइले आज हामीलाई यत्रो पैसा दिएर चाहिँ ल तिमीहरूले काम राम्रो गर्नुपर्छ, अझै सक्रिय भएर दुःख मान्नु हुँदैन भनेर सल्लाह सुझाव दिनुभएको छ। र हामी सकेसम्म भनिआएको छ, सिल्भर जुब्लीमा हामी जग्गा किनेर त्यो ठाउँमा हामी लोसर मनाउँछौँ भन्ने हाम्रो अभियान छ। सबैजना एकजुट भएर चाहिँ हामी यो सफल पारौँ भन्दै र फेरि पनि अग्रज दाइ दिदीलाई फेरि पनि धन्यवाद, शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद।
पक्कै पनि यो हाम्रो क्याम्पेन निरन्तर अगाडि बढिराखेको छ। धन्यवाद संस्थाको महासचिवज्यू अथवा हाम्रो आर्थिक अभियानको सचिवज्यू भीमकुमार गुरुङज्यू। आज हामी हाम्रो वरिष्ठ सल्लाहकार बालकुमार गुरुङज्यू र दिदी फुपू सीता गुरुङज्यूको घरमा हामी छौँ। हामीले देखेको सपना योभन्दा 2-4 वर्ष अगाडि नै हामीले चाहिँ समाज घर आवश्यकता छ, यसको लागि आधारहरू के हुन सक्दछ भनेर चाहिँ मेरो अध्यक्षतामा र दुर्गीमा गुरुङज्यूको चाहिँ कोषाध्यक्षताको समय अवधिमा हामीले एउटा बृहत छलफल गरेका थियौँ। त्यही समयदेखि नै हामीले चाहिँ मध्यनजर गरिसकेका थियौँ कि हाम्रो समुदायलाई एउटा घर आवश्यकता छ, घरको लागि जग्गा आवश्यकता छ, जग्गा र घर खरिद गर्नको लागि फन्ड आर्थिक आवश्यकता छ भनेर हामीले चाहिँ हाम्रो वरिष्ठ सल्लाहकारज्यूहरूसँग हामीले बृहत छलफल गरेका थियौँ। त्यही बेलामा हामीले चाहिँ आजीवन सदस्यको अवधारणा हामीले ल्यायौँ। त्यही ल्याएको बेलामा डे वानमा नम्बर वानमा हाम्रो वरिष्ठ सल्लाहकार बालकुमार गुरुङज्यूले यो हिसाबले हामीले आजीवन सदस्य शुल्क तोकेर यो हिसाबले चाहिँ हामी सबैलाई चाहिँ हामीले चाहिँ आजीवन सदस्य शुल्क उठाउँदै हाम्रो समाजघर निर्माणमा अगाडि बढ्न सक्यौँ भने एक दिन हामी सफल हुन सक्छौँ। र आजकै मितिमा म 10,000 रु 10,000 तिरेर म आजीवन सदस्यता बन्न चाहन्छु र सबैले आजीवन सदस्यता लिइदिनुहोस् र त्यो आजीवन सदस्य शुल्कबाट आएको पैसा हामी बचत गर्दै लैजाउँ। जुन मितिसम्म हामीलाई चाहिँ पुग्दो पैसा हुँदैन त्यो मितिसम्म हामी बचत गर्दै लैजाउँ र त्यो घर जग्गा खरिदको लागि हामीले अरू कुनै विधि पद्धतिहरू अपनाउनु पर्छ भने अपनाउँ, जसले गर्दाखेरि हामीले चाँडै हाम्रो घर जग्गा खरिद अथवा निर्माण अभियानमा हामी सफल हुन सकौँ भन्ने सपनाहरू हामीले देखेका थियौँ। अग्रज सल्लाहकारज्यूहरूकै रोबरमा हामी पदाधिकारीहरू हुँदाखेरि हामीले छलफल गरेका थियौँ। त्यही रूपले आज यहाँसम्म ल्याएको छ। त्यही कार्यले आज हामीलाई यहाँसम्म डोर्याएको छ। यहाँसम्म आउँदै गर्दाखेरि हामीले झन्डै 100%को 35% हामीले बाटो पुरा गरेका छौँ, मलाई जहाँसम्म लाग्छ। यसको लागि अहिले पछिल्लो समयमा हाम्रो आर्थिक अभियानमा हामीले चाहिँ आर्थिक संयोजक सिआई नारायण गुरुङज्यूलाई जोडेका छौँ र पछिल्लो समयमा अहिले वर्तमान कार्य समितिले एउटा ठुलो हिस्सा, ठुलो जिम्मेवारी वहन गर्नुभएको छ। साथै हामी सल्लाहकार सम्पूर्ण हाम्रो शुभचिन्तक, हाम्रो चाहिँ आदरणीय तमु दाजुभाइ दिदीबहिनीहरूले जसले चाहिँ यो आवश्यकता छ भनेर महसुस गर्नुभएको छ, सबैले पैसा बचन गर्नुभएको छ, प्रतिबद्धता जाहेर गर्नुभएको छ। तपाईँको किस्ताबन्दीमा भयो भने हामी पैसा चुक्ता गर्दै लान्छु भन्नुभएको छ। हामीले उठाउँदै पनि छौँ र उठाउँदै जाने क्रममा आज पुनः त्यो डे वानमा सल्लाहकारज्यूले 10,000 आजीवन सदस्य वितरण गरेर हाम्रो यो घर जग्गा अभियानको एउटा आधार खडा गर्नुभएको थियो। उहाँले योभन्दा केही अगाडि पुनः उहाँले चाहिँ उहाँले सक्ने भन्दा ठुलो रकम, उहाँले चाहेको भन्दा ठुलो रकम बचन गरेर केही पर्सेन्ट पैसा हामीलाई चुक्ता गर्नुभएको थियो यो आर्थिक अभियान समितिलाई भने उहाँले वाचन गर्नुभएको सम्पूर्ण पैसा चाहिँ आज उहाँले एकमुष्ट यो निर्माण समितिलाई, आर्थिक अभियान समितिलाई चाहिँ चुक्ता गरेर उहाँले एउटा शिक्षा प्रदान गर्नुभएको छ। आज सल्लाहकारहरूले दिनुहुने शिक्षा नै यही नै हो। सम्पूर्ण हामी यो संखुवासभा तमु समाज समुदायभित्र आबद्ध सदस्यहरूले, हामी सल्लाहकारहरूले, पदीय हिसाबले पदाधिकारी तथा सदस्यहरूले यही नै मनन गरौँ कि आशीर्वादले मात्रै पनि चल्दैन, एउटा शुभकामनाले मात्रै पनि चल्दैन, हामीलाई आर्थिक, नैतिक र भौतिक सबै चिजले पूर्णता पाउनुपर्छ। यो शिक्षा आज हामीले चाहिँ हाम्रो अग्रज, अभिभावक, सल्लाहकार, संस्थाका सल्लाहकार बालकुमार गुरुङज्यूबाट र सीता गुरुङज्यूबाट हामीले प्राप्त गरेको र यही पद्धतिमा हामी अगाडि बढ्न सकौँ। हाम्रो बुवा आदरणीय सल्लाहकार बालकुमार गुरुङज्यू र सीतामाया गुरुङज्यूको चाहिँ हामीलाई आशीर्वाद लागोस्। र उहाँले भन्नुभएको छ, यो लक्ष्मी, यो लक्ष्मी हो, यो लक्ष्मीले सही ठाउँमा बास पाओस् भन्नुभएको छ। आमाको आशीर्वाद हामी आर्थिक अभियान समितिलाई लाग्नुपर्छ र हामीलाई लाग्नु भनेको समग्र हाम्रो समुदायको सपना पुरा हुनु हो। यही कुरा म व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद महासचिव सचिवज्यू र हाम्रो अहिले यो आर्थिक अभियानको सचिवज्यू हुनुहुन्छ। पहिलो नम्बर कुरो चाहिँ म यहाँ बुवा आमालाई यो यहाँले चुक्ता गरेको रकमको यो मैले बिल दिएको छु। उहाँले हामीलाई 5,55,225 यहाँ खुलाइएको छ र हामीले पाइसकेको छौँ। गर्दा मेरो बाबाले ढोग्न चाहेँ।
धन्यवाद, धन्यवाद।
धेरै धेरै
आशीर्वाद आओस्।
अब भन्नुपर्दा हामीले गत असारबाट हामीले चिठी बाँड्यौँ भने जति पनि दाताहरूले र त्योभन्दा पहिला हामीले बोल्नुभएको जुन चाहिँ हामीलाई चिठीको बेलामा 2081 1/8 गतिको दिन यहाँहरू दाताहरूले हामीलाई चुक्ता गर्दै हुनुहुन्छ। आशा छ अब हाम्रो जति पनि दाताहरूले अब छिटै नै हामीलाई यो कुराहरूलाई साथ र सहयोग अवश्य गर्नुहुनेछ। र यहाँ मात्रै नभएर देश विदेश जहाँ हुनुहुन्छ, युके, अमेरिका, हङकङ लगायत सम्पूर्ण परिवारमा म के आग्रह गर्न चाहन्छु भने हाम्रो तमु जाति मात्रै नभएर गैर तमुहरूले पनि हाम्रो जुन चाहिँ यो अभियानलाई अवश्य पनि यहाँहरूले पनि हामीलाई सपोर्ट गर्नुहुनेछ भन्ने मैले सोचेको छु। र हाम्रो यसरी आयो भने हाम्रो छिटै नै हाम्रो यो हामीलाई आँट र बल जोस आउनेछ, जसले बाबा आमाले आज दिनुभयो। र हाम्रो जति पनि दाताहरूले जति सक्दो छिटो यहाँहरूले हामीले उपलब्ध गरायो भने हामीले अवश्य पनि जग्गा किन्ने हामीले सक्ने नै छौँ। र मेरो लक्ष्य भनेको एटलिस्ट 5 टु 6 करोड चाहिँ अहिले क्यास हुनुपर्छ भन्ने मैले सोचेको छु। अनि मात्रै हामी जग्गा किन्न सक्छौँ। र अहिलेसम्म हाम्रो चाहिँ 50 जना पुग्न लागिसकेको छ। आज मैले हेर्दामा 49 जना चाहिँ हाम्रो चाहिँ 5 लाख दिने दाताहरू चाहिँ पुगिसकेको छ। र हाम्रो यो अहिले अरुण सुशीलीमा चाहिँ जम्मा 48 जना छ भने 49 जना चाहिँ हाम्रो निश्चित भएको छ। र हाम्रो 100 जना अवश्य पनि 5 लाख दिने भन्दा नाङ्ने नै छ भन्ने मैले अपेक्षा लिएको छु। र भन्दै आज मैले यो जुन चाहिँ अमाउन्ट पाएको छु, यहाँ जति पनि दाताहरूले जतिसक्दो छिटो हाम्रो कोषमा जम्मा गरिदिन हुन आग्रह गर्दै भन्न चाहेँ। धन्यवाद।
धन्यवाद। अब उहाँले सबै जुन यहाँ बुवा र आमाको घरमा सहयोग रकम लिने सवालमा उहाँले अर्धकट्टी अथवा एउटा सर्टिफिकेट भनौँ, उहाँले दिएको रकमको हामीले अर्धकट्टी र अरू सिलबुक पनि हस्तान्तरण गरिसक्नु भएको छ। र उहाँले सटिक रूपमा उहाँको टार्गेट भनेको अथवा हाम्रो आर्थिक समितिको टार्गेट भनेको 100 जना 5 लाखभन्दा माथि र 18 लाखभन्दा बढी दिने, अहिलेसम्म हामीले 49 जना पाइसकेको छ भनेर उहाँले जानकारी गराइसक्नु भएको छ। अरुण सुसेलीमा प्रकाशनमा चाहिँ अहिले हामीले 48 जनाको नाम मेन्सन गरेको थियौँ र त्यस पछाडि हामीले एकजना फेरि पाइसकेको छ र यो एवं रूपले बढ्दै जानेछ। र टार्गेट उहाँले जनाइसक्नु भएको छ 100 जनाको टार्गेट हो। 100 जनाभन्दा बढी पुग्ने पनि हामीले आशा लिएको छ र कमसेकम 5-6 करोड नभइकन चाहिँ हामीले जग्गालाई टार्गेट गर्दैनौँ भन्ने कुरा पनि उहाँले जनाइसक्नु भएको छ। र हाम्रो मेन टार्गेट भनेको समाज घर अभियानमा 10 करोडको टार्गेट सुरुमा डे वानमा नै गर्नुभएको छ, गरेको छौँ र त्यसले गर्दाखेरि त्यो काम हाम्रो निरन्तर रहनेछ। धन्यवाद। अब हामीले अर्को हाम्रो यस्तै आदरणीय व्यक्ति हुनुहुन्छ, उहाँ एकदमै समाजप्रतिको एउटा समाजको लागि दिनुपर्छ भन्ने सोच धारणा भएको व्यक्तिले हामीलाई फेरि दिनुभएको छ। उहाँ हुनुहुन्छ धनबहादुर गुरुङ तथा खड्ग कुमारी गुरुङ, संखुवासभा जिल्ला खातबारी नगरपालिका वार्ड नम्बर 5 लेलुवा।
लेलुवा घर भई हाल चाहिँ उहाँहरू युके बसोबास गर्नुहुँदो रहेछ र उहाँहरू अहिले नेपालको छुट्टीमा आउनुभएको थियो रहेछ र उहाँहरू अहिले युके फर्किसक्नु भएको छ र युके फर्किँदै गर्दा चाहिँ उहाँहरूले नगद रकम रु 50,000 चाहिँ उहाँहरू चाहिँ युके फर्किसक्नु भएको रहेछ र उहाँहरूले युके फर्किँदै गर्दा आफ्नै दाई जेठान दाई श्री छत्रबहादुर घले ज्यूको हातमा चाहिँ उहाँले रु 50,000 यो संखुवासभा तमु समाज घर अभियानको लागि उहाँले छोडेर जानुभएको रहेछ र आज उहाँ छत्रबहादुर घले काका त आउनुभएको थिएन।
मेरो बहिनी ज्वाइँ धनबहादुर गुरुङ अनि खड्ग कुमारी गुरुङद्वारा चाहिँ घरेडी यहाँ भएको हुनाले समाजघरको लागि 50,000 रुपियाँ समाजघरलाई भनेर चाहिँ छोडेर जानुभएको छ। यही पैसा चाहिँ मैले हाम्रो उसलाई चाहिँ हस्तान्तरण गर्दैछु।
हुन्छ, धन्यवाद।
तर उहाँको थ्रुबाट हाम्रो संयोजकज्यूलाई हस्तान्तरण गरिसक्नु भएको रहेछ। त्यसले गर्दाखेरि अहिले हाम्रो संयोजकज्यूको हातमा रु 50,000 आइसकेको छ र त्यो पनि हाम्रो संयोजकज्यूलाई यहाँ राखिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। भन्दै उहाँ हाम्रो धनबहादुर गुरुङ तथा खड्ग कुमारी गुरुङ ज्यूलाई हामी संखुवासभा तमु समाज काठमाडौँको तर्फबाट र यस आर्थिक अभियानको समितिको तर्फबाट हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ र उहाँहरूलाई हामीले खादा लगाएर सम्मान गर्नुपर्ने हुन्थ्यो, किनभने हामी त्यसको लागि चाहिँ असमर्थ भयौँ। तर उहाँहरू पक्कै पनि फेरि अर्कोचोटि नेपाल आउँदाखेरि हामी संखुवासभा तमु समाज र यो आर्थिक समितिले चाहिँ कुनै पनि समय, ओकेजन, अवस्था हेरेर उहाँहरूलाई हामी हाम्रो तर्फबाट सम्मान गर्ने काम बाँकी नै रहनेछ भन्दै मैले अब यो कार्यक्रमलाई छोट्याउँदै अब जति पनि देश तथा विदेशबाट हेरिरहनु भएको छ हाम्रो सजिन 29 र माउन्टेन गोर्खा 14 युट्युब च्यानलद्वारा र तपाईँहरूले यो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र जब तपाईँहरूले सब्सक्राइब गर्नुहुन्छ तब हाम्रो अप टु डेट अपडेटहरू चाहिँ तपाईँहरूले पाउनुहुनेछ भन्दै अब धेरै कुराहरू हाम्रो सल्लाहकारज्यूहरू र हाम्रो संयोजकज्यू र हाम्रो अध्यक्षज्यूले व्याख्या विश्लेषण गरिसक्नु भएको छ। अब हामी पैसा उठाउनेको क्रममा छौँ र हामी एरिया तोकेर हामी फेसबुकमा आधिकारिक पेजहरूमा हामी राखेर हामी घर दैलोमा कार्यक्रममा आउँछौँ। नत्र भने हामी एरिया वाइज चाहिँ हामी एरिया कभर गरेर हामी चिठी नपाउनेलाई चिठी थपाउने र चिठी थमाइसकेकोलाई हामी रकम बोल्ने र रकम बोलिसकेकोहरूलाई कमसेकम 80% चाहिँ हाम्रो एउटा अपेक्षा छ। अब चाहिँ हामी 80%सम्म चाहिँ उठाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले अस्तिको हाम्रो कार्य समितिको मिटिङबाट निर्णय भएको कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।